साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाले भुन्टी अनि टोकलेको सम्बन्धमाथि ठुलो आरोप लगाएकी छिन् या भनौँ उनीहरूलाई नकारात्मक रूपले सोचिरहेकी छिन्। यता पूर्णिमाको आफ्नै गल्ती अनि आफ्नै व्यवहारमा आएको परिवर्तनका कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको हो। आफूले कति ठुलो गल्ती गरिरहेको छु भन्ने कुरा स्वीकार नगरिकन पूर्णिमाले अहिले भने आफ्नै श्रीमानप्रति ठुलो आरोपहरू लगाइरहेकी छिन्। यही कारणले गर्दाखेरि नै पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको हो। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै राम्रो भइसकेको छ। हो साथीहरू, जब भुन्टीमाथि कयौँ आरोपहरू लागे अनि सबैजना मिलेर भुन्टीलाई जेल हाल्न खोजिरहेका थिए, त्यो समयमा भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै दुःख र पीडा दिएका थिए। तर सही समयमा भुन्टीकी मितिनी सुकुमाया आएर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिसकेकी छिन्। किनभने भुन्टीले केही पनि त्यस्तो गल्तीहरू गरेकी थिएनन्, तर सबैजनाले भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्नको लागि मान्छेहरू खटाएकी हो, आफ्नो बदला पुरा गर्नको लागि भुन्टीले यस्तो काम गरी भन्दै सबैजनाले भुन्टीलाई नै दोष दिइरहेका थिए। तर अहिले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेका छँदैछन्। अर्कोतिर भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा धेरै राम्रो सुधार आएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर भुन्टीको आमाको स्वास्थ्य अवस्था पनि अब बिस्तारै निको हुन्छ, किनभने पैसाको अभावका कारणले गर्दाखेरि भूपेन्द्र अनि यता टोकले अनि भुन्टी कसैले पनि भुन्टीकी आमाको राम्रोसँग उपचार गर्न सकेका थिएनन्, या भनौँ विशेष गरी टोकलेले पैसा खोजेर आफ्नी आमाको राम्रोसँग उपचार गर्न सकेका थिएनन्। तर अब भने सुकुमायाले त्यो पनि समस्या समाधान गरिदिएर गएकी छिन्। ओ साथीहरू, सुकुमायाले भुन्टीकी आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गएकी छिन्, जसले गर्दाखेरि अब भने भुन्टीकी आमाको स्वास्थ्य अवस्था पनि चाँडै राम्रो हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन्छ होला त भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। पूर्णिमा र टोकलेको सम्बन्धको विषयमा त हामीलाई सम्पूर्ण कुराबारे जानकारी छँदैछ। पूर्णिमालाई बुवाले अनि आमाले धेरै सम्झाउने कोसिस गर्छन्, टोकलेको नभएर तेरो नै गल्ती छ, तेरो र टोकलेको झगडा पर्नुमा तैँले आफ्नो व्यवहारमा परिवर्तन ल्याएको कारणले गर्दाखेरि अनि टोकलेलाई हेपेर झगडा परेको हो, तँ अहिले पूर्ण रूपमा परिवर्तन भइसकेकी छेस्, सुरु सुरुमा त तैँले यस्तो व्यवहार देखाउँदैन थिइस्, तर अहिले तँलाई के भएको छ भन्दै पूर्णिमाका बुवा अनि आमाले पूर्णिमालाई कयौँ पटक सम्झाउने कोसिस गर्छन्। पूर्णिमालाई यसरी सम्झाइसकेपछि पूर्णिमा पनि अब टोकलेसँग कुरा गर्नको लागि हस्पिटलतिर जाने भएकी छिन्। पूर्णिमा हस्पिटलतर्फ जाँदै गर्दा एकजना केटाले पूर्णिमाको पिछा गर्छ अनि त्यो केटा अरू कोही नभएर पूर्णिमाकै विगतको साथी हुने रहेछ। यो कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेका थियौँ। पूर्णिमाको त्यो साथी धेरै धनी भइसकेको रहेछ, विदेश गएर उसले धेरै पैसा कमाएर सहरमा घर पनि किनिसकेको रहेछ भन्ने कुरा पूर्णिमाले थाहा पाउँछिन्। साथीले यति धेरै प्रगति गर्यो तर आफ्नो हालत यस्तो छ भनेर पूर्णिमा धेरै दुखी पनि भएकी थिइन्। अब आउने नयाँ भागमा पूर्णिमाले के आफ्नो श्रीमानसँग माफी मागिसकेपछि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ गर्देलान् अनि उनीहरूको सम्बन्ध राम्रो होला त? साथीहरू, पूर्णिमाकै कारणले गर्दाखेरि नै यसरी टोकले र पूर्णिमाको झगडा परेको हो। टोकले गरिब छ, धेरै पैसा कमाएको छैन, तर टोकले असल छ भन्ने कुरा थाहा पाइसकेपछि पूर्णिमाले टोकलेसँग बिहे गरिन्। यता पूर्णिमाले सुरु सुरुमा त टोकलेसँग राम्रो व्यवहार देखाउने गर्थिन्। टोकलेसँग राम्रो व्यवहार देखाउने पूर्णिमा एकाएक परिवर्तन हुन्छिन् अनि टोकलेसँग धेरै नराम्रो व्यवहार देखाउन थाल्छिन्। टोकले गरिब छ भनेर हेप्छिन् भने अर्कोतिर मेरो इच्छा अनि चाहना तैँले पुरा गर्न सक्दैनस् भन्दै टोकलेलाई कुकुरको समेत दर्जा दिन भ्याएकी थिइन्। यता टोकलेले पनि मैले यसरी पूर्णिमासँग बिहे गरेर ठुलो गल्ती गरेछु भन्ने सोचेर पूर्णिमालाई छाडेर जान तयार हुन्छन्। पूर्णिमाले भने टोकलेमाथि कैयौँ आरोपहरू लगाउँछिन्। मेरो बुवाको सम्पत्ति खानको लागि अनि यो घर पाउँछु भनेर मात्र टोकलेले मसँग बिहे गरेको भन्दै यसरी पूर्णिमाले कैयौँ आरोपहरू टोकलेलाई लगाइरहेकी थिइन्। जब टोकलेको आमा बिरामी पर्छिन् तब पूर्णिमाका बुवाले पैसा देलान् कि भन्ने सोचेर टोकले आमाको उपचार गर्ने पैसा मिल्छ कि भन्ने आश लिएर पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए। त्यहाँनिर पूर्णिमा अनि पूर्णिमाको बुवा दुवैजनाले नै टोकलेको बेइज्जत गरेर पठाउँछन्।
आउँछन्। यसरी आफूलाई गाह्रो अनि अप्ठ्यारो पर्दा पनि टोकलेले यस्तो धेरै नराम्रो व्यवहार सहनुपर्छ, जसको कारणले गर्दाखेरि नै टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको छ भने उनीहरू अलग अलग भएका छन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रका दुश्मनहरूले नै यो सबै काम गरेका रहेछन्। भुन्टीलाई फसाउनेदेखि लिएर आफूसँग बदला लिनको लागि यो सबै घटनाक्रमहरूको पछाडि अरू कोही नभएर आफ्नै दुश्मनहरू छन् भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले अहिले भने तिनीहरूलाई कानुनी रूपमा सजाय दिइसकेका छन्। हो साथीहरू, सुकुमाया, भूपेन्द्र अनि भूपेन्द्रका दाई, त्यसका साथसाथै प्रहरीहरू पनि मिलेर अहिले भने भूपेन्द्रका दुश्मनहरूलाई सजाय दिइसकेका छन्। भूपेन्द्रका दुश्मनहरू शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकीले विगतमा पनि कयौँ पटक भूपेन्द्रसँग बदला लिएर भूपेन्द्रलाई फसाई भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने कोसिस गरे। विगतमा कयौँ पटक यसरी योजना बनाएर भूपेन्द्रलाई पटक पटक आक्रमण गर्दा पनि उनीहरूको योजना कहिले सफल हुन सकेन। उनीहरू जहिले पनि पराजित हुनु पर्यो। यो पटक त भूपेन्द्रले सुकुमायाको साथमा सम्पूर्ण सत्य कुराहरू पत्ता लगाएपछि उनीहरूलाई सजाय दिइसकेका छन्, जसले गर्दाखेरि भूपेन्द्रका दुश्मनहरू अहिले भने जेल परेका छन्। सुकुमायाले त्यति मात्र नभएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्नमा पनि ठुलो गुण लगाएकी छिन्। हो साथीहरू, सुकुमाया त आफ्नो कामको कारणले गर्दाखेरि सहर आएकी थिइन्। सुकुमायालाई फिल्म खेल्ने अफर पाएको छ, त्यही भएर फिल्मको अडिसन दिनको लागि भनेर सुकुमाया सहर आएकी थिइन्। सहर आइसकेपछि आफ्नी मितिनी अनि मितिनीको परिवारमा आएको समस्याको विषयमा सुकुमायाले सम्पूर्ण कुराहरू थाहा पाउँछिन्। त्यही भएर सबैभन्दा सुरुमा त भुन्टीमाथि लागेका आरोपहरू सत्य हुन् कि झुटा हुन् भन्ने कुरा पत्ता लगाई सुकुमायाले टेलिकममा नै गएर विभिन्न प्रमाणहरू लिएर आउँछिन् भने भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि पक्रेर ल्याएकी हुन्छिन्, जसले गर्दाखेरि भुन्टी निर्दोष छे भन्ने कुरा सबैले थाहा पाउँछन्। भुन्टी निर्दोष छे भन्ने कुरा सबैले थाहा पाउने बित्तिकै भुन्टीसँग माफी माग्छन्। भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन् भने अर्कोतिर भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी माग्छन्। सुरुमा त भुन्टी भूपेन्द्रसँग बस्न तयार नै थिएनन्, तर सबैजनाले राम्रोसँग सम्झाइ बुझाइ गरेपछि एकपटक भूपेन्द्रलाई माफी दिएर भूपेन्द्रसँगै बस्नको लागि भुन्टी तयार भएकी हुन्। यता भूपेन्द्रले आफ्नो दुश्मनहरूलाई सजाय दिइसकेपछि घर फर्केर भुन्टीसँग फेरि पनि माफी माग्छन्। वास्तवमा भूपेन्द्रले विगतमा पनि यस्ता गल्तीहरू कयौँ पटक गरिसकेका थिए। कहिले केटीहरूको पछि लागेर त कहिले आफ्नो समस्याहरू नभनिकन भुन्टीलाई दुःख र पीडाहरू दिएर यसरी कयौँ पटक भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दुःख दिइसकेपछि सुकुमायाले त्यो समयमा पनि कागज गरेर पठाएकी थिइन्। उक्त कागजमा यदि मैले भुन्टीलाई दुःख दिने काम गरेँ अनि बिना प्रमाण भुन्टीलाई दुःख र पीडा दिए भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर लेखेको हुन्छ। सुरुमा त भुन्टीले भूपेन्द्रलाई त्यही कागजमा लेखे अनुसार नै कानुनी रूपमा सजाय भोग्नु भनेर भन्छिन्, तर साँच्चै नै भुन्टीले किन त्यस्तो गर्थिन? त्यही भएर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रले साँच्चै नै आफूले गरेको गल्तीको पश्चाताप गरिरहेका छन् भन्ने कुरा बुझ्ने बित्तिकै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्। यसरी नै भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएको हो। भूपेन्द्र अनि भुन्टी एकजुट हुनुमा, उनीहरूको मिलन हुनुमा अरू कसैको नभएर सुकुमायाको नै हात छ। यसरी सुकुमाया सही बेला आएर भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन्, भुन्टी निर्दोष र असल छिन् भन्ने कुरा प्रमाणित गर्दैकी थिएनन् भने बालकुमारी भूमिका त्यसको लगत्तै भूपेन्द्रले पनि भुन्टीलाई जेल हालिसक्थे। यतिखेर त भुन्टी जेलमा पनि हुन सक्थिन्, तर अहिले भने सम्पूर्ण कुराहरू सामान्य भएको छ भने भूपेन्द्र भुन्टीको सम्बन्ध राम्रो भएको छ। त्यति मात्र नभएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग कयौँ पटक माफी पनि मागिसकेका छन्। साथीहरू, यसरी अब कुरा गरौँ भुन्टी सिरियलको आज आउने नयाँ भागमा भने के हुन सक्ला भनेर। भुन्टी सिरियलको आज आउने नयाँ भागमा भने हामीले पूर्णिमा र टोकलेको ठुलो झगडा परेको देख्न सक्छौँ। पूर्णिमाले भुन्टी र टोकलेमाथि ठुलो आरोप लगाएकी छिन् भने उनीहरूको सम्बन्धमा शङ्का समेत गरेकी छिन्। दाजुबहिनी जस्तो पवित्र यस्तो सम्बन्धमा सुकुमाया नभएर पूर्णिमाले एकदमै गलत सोचिरहेकी छिन्, जसले गर्दाखेरि सायद पक्कै पनि पूर्णिमा साथसाथै टोकलेको ठुलो झगडा पर्ने सङ्केत हामीले देख्न सक्छौँ भने अर्कोतिर भूमिकाले अझसम्म पनि आफ्नो गल्ती स्वीकार गरेर भुन्टीसँग माफी मागेकी छैनन्। अब भने पक्कै पनि दाजुहरूले सम्झाइसकेपछि भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी माग्न सक्छिन्। आज आउने भुन्टी सिरियलको नयाँ भाग तपाईँहरूलाई कस्तो भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।